रोप्नुभन्दा पहिला चाहिँ जहिले पनि हामी चाहिँ पूजा गर्छौँ। साथीहरू, आजको छोटो भ्लगमा चाहिँ तपाईहरुलाई स्वागत छ र आज चाहिँ हामी धान रोप्न चाहिँ जाँदैछौँ। म चाहिँ अहिले खेततिर छु। म चाहिँ बिउ चाहिँ हिजै मैले सबै उयो गरिसकेको थिएँ, फालिसकेको थिएँ। आज चाहिँ धान रोप्ने अरे। अहिले बिहानको 5:30 भएको छ। अब भरे चाहिँ 6 बजेदेखि चाहिँ स्टार्ट हुन्छ धान रोप्न। अब पर्ने छ। यो चाहिँ अब हाम्रो आज रोप्नको लागि तयार भएको छ। अब खेतालाहरू पनि भरै 6 बजीतिर आउँछ, आएर चाहिँ रोपाइँ सुरु हुन्छ र उनीहरू चाहिँ 6 बजे आउँछ, बिहानै 6 बजे आउँछ अनि 11 बजे निस्केर जान्छ। किनभने अब 12 बजीसम्म त काम गर्न सकिँदैन, घाम हुन्छ। घाम भएपछि यस्तै छ। अब यतातिर चाहिँ मैले हिजो बिउ चाहिँ फालेको थिएँ। ठाउँै छैन जाने बाटो, कहाँदेखि जानु? उतातिर पनि बाटो राम्रो छैन। हिजो ट्र्याक्टर जोताएको थियो, ट्र्याक्टर जोताएकोले चाहिँ आरी सबै खनिएर हिलो हिलो भएको छ। अब कुर्दाखेरि अब चाहिँ हेरौँ, जान सक्यो भने। अब यो बिउ चाहिँ मैले ओसार्नु पर्ने हो, यो बिउ ओसार्नु पर्ने हो। अब चाहिँ यो बिउ ओसारिहाल्ने हो, ओसारेर बिउ ओसार्ने। धान रोप्नको लागि चाहिँ बुवाले पूजा गर्दै हुनुहुन्छ। धान रोप्नुभन्दा पहिला चाहिँ जहिले पनि हामी चाहिँ पूजा गर्छौँ। पूजा गर्नको लागि चाहिँ माने, पटुवा, आगोको उयो, कोइला, रक्सी, बारो के के छ। ल अब चाहिँ हाम्रो नि अब धान रोप्नलाई खेतालाहरू आउँदै हुनुहुन्छ। आउँदै हुनुहुन्छ, अब खेतालाहरू आउँदै हुनुहुन्छ मजाले। ल ल आउनुपर्छ है, दाइ आउनुपर्छ, रोप्नुपर्छ। उयो ठुलो त्यति। आज कति गते भयो? आज 12 गते होइन? 2083 साल 83 3 महिना 12 गते दिन चाहिँ अब रोपाइँ सुरु भयो हाम्रो चाहिँ। यता दाइ पनि आउँछ, दाइले अलिक नाच्नुहुन्छ अरे धानबारीमा। हो। ल गाइस, अब चाहिँ धान रोपेर पनि सकियो, लास्ट गरा छ। अनि भाउजू, अब धान रोपेर सकिएन?